नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा फेरि पनि मैले स्वागत गर्न चाहन्छु तपाईँहरूलाई अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर राई। भर्खरै हामीले कुराकानी गर्दै थियौँ आजको विशेष अतिथि सोलुखुम्बु जिल्लाबाट, यति बेला सगरमाथाको जिल्ला सोलुखुम्बुबाट भोजराज कार्कि उहाँ हुनुहुन्थ्यो, सामुदायिक रेडियो सोलु एफएमका स्टेसन म्यानेजर र नेपाल पत्रकार महासङ्घ सोलुखुम्बु जिल्लाका उपाध्यक्ष हुनुहुन्थ्यो। हामी अलिकति प्रविधिले धोका दियो, त्यही भएकोले हामी फेरि छुट्यौँ, फेरि अहिले जोडिएका छौँ। फेरि तपाईँलाई स्वागत छ भोजराज सर।
हस्, धन्यवाद।
त्यही त, हामी अलिकति प्रविधिले हामीले छुट्यायो, अब यस्तै हो होइन, यसलाई हामीले नर्मल लियौँ। तर हामी जसरी हुन्छ यो अप्ठ्यारो अवस्था, यो अप्ठ्यारो समयलाई पार गर्नको लागि पनि जहाँबाट आकाश चाहिँ हटाएर हुन्छ कि धरती फोरेर हुन्छ कि हामी जोडिन्छौँ, फेरि जोड्यौँ। फेरि मैले आग्रह गरेँ तपाईँलाई, हाम्रो श्रोताले धेरै हेरिसक्नु भएको छ, फेरि आग्रह गरेँ तपाईँलाई यति बेला विशेष गरेर तपाईँ आफै नै एउटा मिडियाको लिड गरेर बस्नु भएको छ होइन, पूर्वाञ्चलमा यति बेला के भइरहेको छ कोरोना भाइरसको विषयमा र सोलुखुम्बु जिल्लामा के भइरहेको छ, छोटकरीमा हाम्रो दर्शक श्रोतालाई फेरि जानकारी गराउनुहोस्।
हजुर, हस्, यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद र थोरै प्रविधिको कारणले गर्दाखेरि छुटेकोमा म सरी भन्न चाहन्छु। अब प्रदेश नम्बर 1 र नेपालकै समग्रमा कुरा गर्दाखेरि अहिलेसम्म नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या भनेको 31 पुगिसकेको छ। 8017 को चाहिँ परीक्षण गर्दाखेरि 31 पुग्दै गर्दाखेरि अहिलेसम्म 3 जना चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। यो सुखद कुरा हो एउटा। नेपालमा अहिलेसम्म चाहिँ कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरू आइसोलेसनमा राखिएका केही बिरामीहरूको मृत्यु भएको छ, तर कोरोना भाइरस नै हो है भनेर चाहिँ जसलाई फाइन्ड आउट गरिएको थियो उहाँहरूको चाहिँ 3 जना निको भएर घर फर्किसक्नु भएको छ। अब यसमा प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि उदयपुर जिल्ला जो सोलुखुम्बु धेरै कुराहरूमा चाहिँ उदयपुरमा भर पर्छ, किनभने यहाँको चाहिँ दाल, चामल, चिनी, ग्यास लगायतको कुराहरू चाहिँ हामीले कटारीबाट ल्याउनुपर्छ र यो भुल्के भन्ने ठाउँमा चाहिँ उदयपुरको त्यो ठाउँमा चाहिँ मस्जिदमा लुकेर बसेका 13 जना मुस्लिमहरूमा चाहिँ एउटा कोरोना भाइरस भेटियो एकैचोटि। अस्तिको दिन मात्रै 12 जना र हिजो 1 जना गर्दाखेरि 13 जना भएको छ। त्यसो हुँदाखेरि प्रदेश नम्बर 1 मा चाहिँ अब खतराको घन्टी बज्यो है भन्ने कुरा छ। हिजोसम्म प्रदेश सरकारले के भन्थ्यो भने अब हामी सुरक्षित छौँ, प्रदेश नम्बर 1 मा धेरै सुरक्षित छ भनेर भनियो। यहाँ सबैको आकलन त्यही नै थियो। पश्चिम र तराई क्षेत्रमा चाहिँ अलिकति बढी जोखिम हुन्छ, त्यो चाहिँ किनभने खुल्ला सिमाना छ, भारतमा विभिन्न कामको सिलसिलामा गएका व्यक्तिहरू चाहिँ नेपाल आउँछन्, आइरहेका छन्, रातारात भागेर नै आइरहेका छन्। यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जोखिम छ है भनिरहँदाखेरि तर पूर्वमा अलिकति बढी देखिँदाखेरि यहाँ थोरै मान्छेहरू चाहिँ त्रसित बनेको भन्ने कुरा छ र त्रसित बनिरहेका छन्। र अब यहाँ अर्को कुरा गर्दाखेरि यहाँ के भइरहेको छ भन्ने सवालमा चाहिँ अहिले यो किट परीक्षण भइरहेको छ, आरडिटी टेस्ट, ऱ्यापिड टेस्ट जो यो चाहिँ अलिक तीव्र गतिमा भइरहेको छ विभिन्न स्थानीय तहले, तर यो पर्याप्त छैन। जति टेस्ट गरिएको छ त्यो पर्याप्त छैन कि अब सोलुखुम्बु जिल्लामा 52 जनाको टेस्ट गरिँदैछ, 52 जनामा 32 जनाको रिपोर्ट नेगेटिभ नै आइसक्यो। अब यो हिजो मात्रै हामीले चाहिँ यो टेलिफोन नेटवर्कको कारणले गर्दाखेरि हामीले त्यसको अपडेट लिन पाएका छैनौँ भने अब यो बाँकीको पनि त्यो चाहिँ नेगेटिभ नै आओस् भन्ने हामी कामना गर्छौँ र यहाँ सबैले त्यही नै कामना गरिरहेको छन्। अर्को कुरा चाहिँ 5 जनाको जो स्वाब परीक्षण गरियो त्यो स्वाब परीक्षण गर्दाखेरि उहाँहरूको पनि रिपोर्ट नेगेटिभ आयो। जो 52 जना कसरी पहिचान गरियो भन्ने कुरा होला, त्यो चाहिँ जो वैदेशिक रोजगारीबाट सोलुखुम्बु आउनु भएको छ उहाँहरूको परीक्षण गरिएको हो। अब अहिलेसम्म नेपालमा चाहिँ वैदेशिक रोजगारीबाट आउनेहरू नै अलिकति बढी सङ्क्रमित भएको र उहाँहरूबाट नै केही व्यक्तिहरूमा पनि सरेको भन्ने प्रमाणित भएको कारणले गर्दाखेरि पनि सरकारले यो आरडिटी टेस्टलाई अलिकति तीव्रता दिएको छ। त्यस पछाडिबाट चाहिँ अब यो जुन उदयपुरमा भेटिएका, जो मस्जिदमा भेटिएका कोरोना सङ्क्रमितहरू हुनुहुन्छ, जो उहाँहरूलाई त्यो देखियो, उहाँहरू अहिले चाहिँ विराटनगरको चाहिँ कोरोना अस्पतालमा उपचार गरिरहनु भएको छ। उहाँहरूमा खासै त्यस्तो धेरै ठुलो लक्षण देखियो भन्ने छैन। अब लक्षणै देखिएर चाहिँ मान्छेहरू चाहिँ बिरामी नै हुन्छन्, कोरोना सङ्क्रमितै हो भन्ने खालको पनि होइन रहेछ। त्यसो हुँदाखेरि पनि अब यहाँनिर समस्या छ। अहिले हामी चाहिँ अब तेस्रो चरणको लकडाउनमा हुँदै गर्दाखेरि यहाँ लकडाउनको अवस्था छ, यहाँ मान्छेहरू बाहिर खासै हिँड्दैनन्, बजारतिर चहल पहल छैन। अब खाद्यान्न ढुवानीको कुरा, तपाईँको चाहिँ पेट्रोलियम पदार्थ, ग्यास यी लगायतको ढुवानीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ प्रशासन कार्यालयले पास दिएर, त्यो पनि स्थानीय तहको सिफारिसमा प्रशासन कार्यालयले चाहिँ पास दिएर ढुवानी भइरहेको छ। तर पनि यो ढुवानी भइरहँदाखेरि पनि मूल्य चाहिँ बढेको छ। अब यहाँ चाहिँ 30 केजी चामलको हिसाब गर्दाखेरि तपाईँको 250 सम्म चाहिँ मूल्य बढेको छ। यो मूल्य चाहिँ फेरि यहाँ सोलुखुम्बुमा बढे होइन, उहाँ कटारीमै बढेको छ, किनभने होलसेल पसल कटारीमा छ, कटारीबाट चाहिँ ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु ल्याउनु पर्छ। त्यसो हुँदाखेरि यो तिनैवटा जिल्लामा चाहिँ एउटा मूल्य वृद्धि भएको छ। अब त्यहाँ कटारीको जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ यो भारतमा नै मूल्य बढेको छ, सहज ढुवानी छैन, त्यो भएको कारणले गर्दाखेरि पनि नेपालमा मूल्य बढ्यो भनेर भनेको छ। अब सरकारले चाहिँ भन्छ मूल्य वृद्धि गर्नु पर्दैन, आवश्यकता छैन त्यो भनेर भन्छ, तर नागरिकसम्म आइपुग्दाखेरि चाहिँ त्यो सरकारले बोलेको कुराहरू चाहिँ अलिकति व्यवहारमा देखिएको छैन गौतमजी। त्यस पछाडिबाट अर्को कुरा गर्नुहुन्छ भने यहाँको स्थानीय सरकारहरूले चाहिँ राहत धमाधम वितरण गरिरहेका छन्, यहाँ दीर्घ रोगीहरूको पहिचान गरिरहेका छन्, विपन्न वर्गको, अति विपन्न वर्ग, ज्याला मजदुरी गर्नेहरूको चाहिँ डाटा कलेक्सन गरेर चाहिँ एउटा राहत वितरणको कार्यक्रमहरू गरिरहेका छन्। तर पनि केही स्थानीय तहमा चाहिँ यो राहत वितरणमा पनि थोरै समस्या देखिएको छ, ताकि कसैलाई राहत वितरण गर्ने भन्ने कुरा चाहिँ स्पष्ट पहिचान गर्न नसक्दाको परिणाम हो, जो इटरीमा चाहिँ हामीले देख्यौँ, भिडियो मार्फत देख्यौँ, उहाँ चाहिँ कुटाकुट भयो वडा कार्यालयमा नै राहत लिन गएकाहरू। र कति ठाउँमा चाहिँ फेरि नेपालमै पनि हामीले त्यस्तो पायौँ कि राहत लिन गएको मान्छेलाई चाहिँ जनप्रतिनिधिले कुटेर पनि पठाएका छन्। भनिसकेपछि फेरि अर्को के छ, जो दैनिक ज्याला मजदुरी गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ राहत लिन जानुभन्दा पनि जो अलिकति सम्पन्न परिवार छ ऊ चाहिँ राहत थाप्न गइरहेको, यो कारणले गर्दाखेरि थोरै समस्या छ। अब सोलुखुम्बु जिल्लामा चाहिँ कसले कसलाई कति राहत दियो भन्ने कुरामा चाहिँ नेचा सल्यान गाउँपालिकाले 380 जना दीर्घ रोगीहरूलाई एक महिना बराबरको औषधि दिएको छ। यो गाउँपालिकाले खरिद गरेर घर घरमा पुर्याएको छ। त्यसै गरी जिल्लाको एकदमै क्रियाशील गाउँपालिका हो थुलुङ दुधकोशी गाउँपालिका, निकै चर्चामा रहेको छ। यो थुलुङ दुधकोशी गाउँपालिकाले 576 जना दीर्घ रोगीहरूलाई चाहिँ एक महिनाको निशुल्क औषधि घर घरमा पुर्याइदिएको छ। यो चाहिँ दम, बात, यी लगायतको जो मुटु रोगीहरू हुनुहुन्छ, सुगरको रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई घर घरमा औषधि पुर्याइदिएको छ। त्यस्तै गरी सोलु दुधकुण्ड नगरपालिकाले पनि 800 भन्दा बढीलाई चाहिँ दीर्घ रोगीलाई औषधि वितरण गरेको छ। यो एउटा भयो। अर्को खाद्यान्नको पाटोमा चाहिँ अहिलेसम्म सोताङ गाउँपालिकाले राहत वितरण गरेको छ, करिब 150 हाराहारीमा वितरण गरेको छ। त्यस्तै गरी थुलुङ दुधकोशी गाउँपालिकाले 489 जनालाई चाहिँ जो दैनिक ज्यालादारी हुनुहुन्छ, अति विपन्न परिवार हुनुहुन्छ, त्यहाँ चाहिँ कसरी पहिचान गरेको छ भने एक रोपनीभन्दा कम जग्गा भएकाहरू जो श्रमिक नै हो, उहाँहरूले चाहिँ कामै गर्नुपर्छ भने चाहिँ ती व्यक्तिहरूलाई चाहिँ 30 केजी चामल, 5 केजी दाल, 1 केजी नुन, 1 लिटर तेल, 2 डल्ला साबुन यो चाहिँ वितरण गरेको छ थुलुङ दुधकोशी गाउँपालिकाले। जिल्लामै सबैभन्दा पहिला राहत वितरण गर्ने गाउँपालिका, श्रमिकको पहिचान गर्ने गाउँपालिका थुलुङ दुधकोशी गाउँपालिका, ताकि त्यो चाहिँ नेपाल सरकारले पनि निर्णय गरेको थिएन कि राहत दिनुपर्छ है भन्ने कुरा त्यतिखेर थुलुङ दुधकोशी गाउँपालिकाले दिएको छ भने सोलु दुधकुण्ड नगरपालिकाको मेयर नामगिल जाङ्गु शेर्पाले चाहिँ व्यक्तिगत रूपमा उहाँले चाहिँ करिब 150 जनालाई चाहिँ खाद्यान्न वितरण गर्नु भएको छ, जो नगरपालिकामा बस्ने श्रमिकहरू हुनुहुन्थ्यो। अब यहाँ चाहिँ फेरि के पनि छ भने विभिन्न हाइड्रो पावरहरू चाहिँ सञ्चालनमा रहेको छ। त्यसो हुँदाखेरि त्यहाँनिर बाहिर ठाउँबाट पनि आएका श्रमिकहरू हुनुहुन्छ, बाहिर राष्ट्रबाट पनि भारतको पनि श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राहत वितरण गरिएको छ। तर अर्को विडम्बनाको कुरा, सरकारले जसरी लकडाउन गर्यो, यहाँ चुस्त दुरुस्त बनाउने कुरा गर्यो, तर यसरी विभिन्न ठाउँमा जो काम गर्न गएका थिए त्यो चाहिँ पूर्व जानकारी भएन, लकडाउन हुँदैछ भन्ने पनि जानकारी भएन, काम पनि धमाधम गरे, तर निर्माणको सामग्री रोकियो, ढुवानी रोकियो। जस्तै सिमेन्ट अहिले ल्याउन दिँदैन, हेर्नुहोस् होइन, सिमेन्ट ल्याउन नदिइसकेपछि त्यो काम त रोकियो। काम रोकिसकेपछि ती श्रमिकहरू चाहिँ 11 दिनसम्म सोलुखुम्बुबाट चाहिँ उहाँ धनगढीसम्म हिँडेर पुगेको, कैलालीसम्म हिँडेर पुगेको भन्ने समाचार हामीले हेर्न पाएका छौँ। ती मान्छेहरू चाहिँ हिँडेको हामीले देखेका छौँ। तर यस्तो कुराहरूमा चाहिँ सरकारले सानो सानो कुराहरूमा चाहिँ सरकारले ध्यान दिन सकेको छैन, ताकि जस कारणले गर्दाखेरि श्रमिक वर्गहरूको निम्ति चाहिँ वा सरकारले चाहिँ सरकार छैन कि भन्ने किसिमको नि उहाँहरूले चाहिँ आभास गर्नुभएको छ। यो चाहिँ अब स्थानीय सरकार छ, प्रदेश छ, सङ्घीय सरकार छ, तीन तहको सरकार हुँदाखेरि पनि यी यस्ता कुरालाई चाहिँ नि विचार गर्नुपर्छ। तर एउटा खुसीको कुरा यो विभिन्न मिडियाहरू मार्फत आइरह्यो, आलोचना भइरह्यो। त्यसो हुँदाखेरि हिजो मात्रै चाहिँ धनगढीतिर जाने जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ काठमाडौँबाट प्रधानमन्त्रीकै निर्देशनमा, प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा चाहिँ उहाँहरूलाई बस मार्फत पठाइयो। अब यो चाहिँ सबैलाई रोकेर राख्ने भन्दा पनि यी व्यक्तिहरूलाई चाहिँ नि कसरी लाने, के गर्ने भन्ने कुरामा चाहिँ अहिले सरकारले सोच्नुपर्ने स्थिति छ, योतर्फ ध्यान गएको छैन। अनि अर्को म तपाईँलाई यसैमा भनिहालौँ, सरकारले अहिले जुन ऱ्यापिड टेस्ट गरिरहेको छ यो चाहिँ एकदमै सीमित छ। सोलुखुम्बु जिल्लामा 52मा 120वटा किट आएको 52जनामा परीक्षण गर्दैछ। त्यो 120वटा किटले भएन नि। जस्तै म जस्तो म धेरै ठाउँमा डुलिरहन्छु भनेपछि म जस्तो मान्छेको पनि टेस्ट गर्नु पर्यो नि त। बाहिर लक्षण त देखिएन, मलाई खोकी लागेको छैन, मलाई टाउको दुखाएको छैन, ज्वरो आएको छैन, तर पनि कोरोना भाइरस हुन सक्दो रहेछ है भन्ने भएको कारणले गर्दा यो टेस्टलाई तीव्र गतिमा बढाउनुपर्छ। अनि त्यस पछाडि मात्रै यो सङ्क्रमित जो कोरोनालाई चाहिँ हामीले जित्न सक्छौँ, नेपालमा जित्न सक्छौँ भन्ने पनि धेरै मानिसहरूको चाहिँ आकलन रहेको छ गौतमजी।
हजुर बजाजी, तपाईँले लामो रिपोर्टिङ गरेर तपाईँले सुनिरहे होइन, किनभने धेरै प्रभावकारी कामहरू भएको रहेछ भन्ने मलाई पनि फिल भयो, किनभने सोलुखुम्बु मेरो गृह जिल्ला पनि हो। र यति बेला भोजाजी के हो भने प्रदेश नम्बर 1 का सरकार र सोलुखुम्बुको चाहिँ प्रशासन, त्यहाँको जनप्रतिनिधिहरूले योभन्दा अप्ठ्यारो परिस्थितिहरू सिर्जना भयो भने फेरि यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने केही कार्ययोजनाहरू चाहिँ अगाडि सार्नु भएको छ कि छैन, के छ त्यो विषयमा?
अब यसो छ, यसैमा चाहिँ अलिकति ध्यान पुग्न सकेका छैन मेरो विचारमा। जहाँसम्म लाग्छ हामीले जसरी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ, अब भोलिको तयारी के त? जस्तै आइसोलेसन वार्ड निर्माण गरेको छ होइन, तपाईँको चाहिँ क्वारेन्टाइन निर्माण गरिएको छ। जस्तै सोलुखुम्बु जिल्लाको भन्दा 341वटा क्वारेन्टाइन निर्माण गरिएको छ, त्यसमा चाहिँ 46 बेडको आइसोलेसन वार्ड निर्माण गरिएको छ। यसै गरी प्रदेशको हरेक जिल्लाको हरेक स्थानीय तहले यो चाहिँ निर्माण गरेको छ। कति मापदण्ड पुरा गरेका होलान्, कति पुरा नगरेको होला, तर सामान्य नपाउने अवस्थामा अधिकतम मापदण्ड पुरा गर्ने गरी स्थानीय सरकारले काम गरेको छ। प्रदेश सरकारले पनि सोही अनुसार काम गरेको छ। जस्तै प्रदेश सरकारले अर्को एउटा के राम्रो काम गर्यो भने यो कोरोना भाइरस सङ्क्रमितहरूको परीक्षणमा जाने स्वास्थ्य कर्मीहरूलाई काम गर्ने अन्य व्यक्तिहरूलाई चाहिँ सरकारले खटाएर त्यहाँनिर जाँदाखेरि चाहिँ यदि मृत्यु भयो, सङ्क्रमित भएर मृत्यु भयो भने त्यसको परिवारलाई 50 लाख रुपियाँ दिने, त्यसको चाहिँ बिमा गरिदिने भनेर प्रदेश सरकारले भनेको छ। तर अब भोलि आइहाल्यो भने चाहिँ अब के के गर्ने भन्ने कुरा त अब यहाँ चाहिँ नेपाल नै हेर्नुहोस्, नेपाल सरकार नै अन्यलमा छ मैले जहाँसम्म लाग्छ। किनभने अहिलेसम्म औषधिहरू चाहिँ हामीले खरिद गर्न सकेका छैनौँ, पिपिई सेट तपाईँको चाहिँ पर्याप्त मात्रामा छैन, त्यो कुराहरू ल्याउन सकिरहेको छैन। यो चाहिँ सिङ्गो नेपाल सरकारको कुरा हो। प्रदेश सरकारले त आफ्नो ढङ्गले काम गरि नै रहेको छ, आफ्नो तरिकाले काम गरि नै रहेको छ। तर यसमा चाहिँ सबैभन्दा जिम्मेवार को हुनुपर्छ भन्नुहुन्छ भने केन्द्रीय सरकार हो। प्रदेश सरकारले त्यसमा भूमिका निर्वाह गर्ने र प्रदेश सरकारले पनि के अरे स्थानीय सरकारले पनि त्यसमा चाहिँ कार्यान्वयन गर्ने कुराहरू हो। यसमा चाहिँ अलिकति समस्या छ। भोलि अब यहाँ धेरै ठुलो परिस्थिति, अब विकराल स्थिति आयो भने चाहिँ यही गर्ने भन्ने खालको चाहिँ ठ्याक्कै ठोस योजना सार्वजनिक चाहिँ भएको छैन अहिलेसम्म।
त्यो छैन। जस्तै हामीले न्युजमा पनि धेरै पढ्यौँ होइन, मलाई पनि अलिकति कता कता खल्लो लाग्यो, किनभने मेरो गृह जिल्ला सोलुखुम्बु, योभन्दा 3-4 दिन अगाडि चाहिँ सोलुखुम्बुबाट केही मजदुरहरू हिँडेर तराई धनगढी कैलालीतिर गयो भन्ने खालको न्युजहरू आयो। यसले चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो। यो विषयमा चाहिँ त्यहाँको स्थानीय सरकारले, जिल्ला प्रशासनले ध्यान नदिएको हो कि मजदुरहरू आफै हिँडेको हुन् कि के हो, यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न।
यो दुइटै कुरा छ हेर्नुहोस्। अब यहाँ प्रशासनलाई मात्रै दोष्ने कुरा पनि छैन र श्रमिकहरूलाई मात्रै दोष्ने कुरा पनि छैन। यो चाहिँ दुइटै कुरा, एउटा स्थानीय सरकार र प्रशासनले पनि के कस्ता व्यक्तिहरू छन् पहिचान गर्नु पर्थ्यो। त्यत्रो हाइड्रो पावरमा तपाईँको चाहिँ हजारौँ श्रमिकहरू काम गर्दैछन्। जस्तै लिखुपिकेतिर तपाईँको चाहिँ 5वटा हाइड्रो पावरहरू छन्। अब यहाँ सोलु खोलामा चाहिँ नि 3वटा हाइड्रो पावरहरू चाहिँ काम गरिरहेका छन्, 4वटा हाइड्रो पावर छन्। अब यिनीहरूमा चाहिँ हजारौँ श्रमिकहरू छन्। ती श्रमिकहरू कहाँ कहाँ जान चाहन्छन्, तिनीहरू कुन अवस्थामा छन् भन्ने कुरा स्थानीय सरकारले एक किसिमले पहिचान त गर्यो, कति के के छन् भन्ने कुरा, तर तिनीहरू जानु चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा उसले पहिचान गर्न सकेन। र ती केही व्यक्तिहरूलाई चाहिँ जस्तै फेरि प्रशासनले पठाएको पनि छ। योभन्दा अगाडि के गर्यो भने यहीँ सोलु खोलामा काम गर्ने, सोलु हाइड्रो पावरमा काम गर्ने श्रमिकहरूलाई गाडी मार्फत तराईतिर पठाउने काम पनि प्रशासनले नगरेको होइन, यहाँको स्थानीय सरकारले नगरेको होइन, गरेको। तर जो हिँडेर जानुभयो उहाँहरू चाहिँ के गर्नुभयो भन्दाखेरि नेपाल सरकारले निर्णय गरेर श्रमिकहरूलाई जहाँ छन् तिनै राख्नु, त्यहाँभन्दा अन्त चाहिँ नलानु है भनेर निर्णय गरिसकेपछि त्यस पछाडि थप पहल कदमी चाहिँ गरिएन कि यो चाहिँ गर्नु पर्थ्यो यहाँको प्रशासन र यहाँको स्थानीय सरकारले होइन। सरकारले यस्तो निर्णय गरे तापनि हामीसँग भएका श्रमिकहरू यो यो खालको छन्, उहाँहरूमा यो यो समस्या छ, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई यदि त्यहाँ पठाउन सकिएन भने यो किसिमको समस्या हुन्छ भनेर एउटा भन्न सकेन। अर्को कुरा ती श्रमिकहरूलाई पनि तपाईँहरू यिनै बस्नुहोस्, खानाको कुरा सरकारले व्यवस्था गर्छ, त्यो कम्पनीले व्यवस्था गर्छ, यदि कम्पनीले गरेन भने हामी निर्देशन दिन्छौँ भनेर चाहिँ भनियो, तर सीमित व्यक्तिमा पुग्यो, तर त्यो चाहिँ सबै त्यो श्रमिकहरूकोमा पुगेन। त्यसो हुँदाखेरि ती श्रमिकहरू के भए भन्नुहुन्छ भने आफै अत्तालले ओहो अब त चाहिँ झन् गाह्रो हुने भयो, हामी चाहिँ गइहाल्नुपर्छ, हिँडेर जानुपर्छ, गाडीले पनि नलाने भयो, केही व्यक्तिहरू त गइहाले, अब हामी चाहिँ बस्यौँ भनेदेखि झन् गाह्रो हुन्छ भनेर उहाँहरू आफै गए। यो भएको खास गरी चाहिँ यो समन्वयमा अलिकति चाहिँ कोर्डिनेसन थोरै थोरै पातलो भएको
कमजोरी देख। हजुर, यति बेला तपाईँलाई म फेरि जोडिहाल्छु। अहिले यति बेला चाहिँ अब एउटा टुरिज्मको एउटा मौसम पनि हो, त्यो टाइम पनि हो होइन। हाम्रो सोलुखुम्बुमा चाहिँ अब टुरिस्टहरू घुम्न आउने क्रममा त्यस्तो अप्ठ्यारो परेकाहरू, त्यस्तो अप्रिय घटनाहरू केही घटेका छन् कि छैनन् हाम्रो खुम्बु एरियामा चाहिँ तपाईँको रिपोर्टमा?
छैन। अब 528 जना जो विदेशी र तिनका सहयोगी नेपाली पथ प्रदर्शक भरियाहरू हुनुहुन्थ्यो, सहयोगीहरू हुनुहुन्थ्यो अलपत्र परेको, तर उहाँहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु, प्रहरी कार्यालय र त्यहाँको चाहिँ स्थानीय सरकार खुम्बु पासाङ लामो गाउँपालिकाले उहाँहरूलाई चाहिँ उद्धार गरेर हेलिकप्टर प्लेन मार्फत चाहिँ काठमाडौँ पुर्यायो। र अहिले 15 जना विदेशीहरू चाहिँ सोलुखुम्बुमै हुनुहुन्छ। फेरि उहाँहरू चाहिँ खुम्बुमा हुनुहुन्छ र यहाँ चाहिँ सल्लेरीमा 3 जना हुनुहुन्छ, बाँकी खुम्बुमा हुनुहुन्छ, नाम्चेमा, लुक्लामा यो क्षेत्रमा हुनुहुन्छ। तर उहाँहरूलाई चाहिँ प्रशासनले हामी तपाईँहरूलाई पठाइदिन्छौँ, काठमाडौँसम्म पठाइदिन्छौँ, उद्धार गरिदिन्छौँ, जानुहोस् भनेर भन्दाखेरि उहाँहरू चाहिँ जानु मान्नुहुन्न। किन मान्नुहुन्न भन्दा नेपाल सुरक्षित छ, यिनै सुरक्षित छ, हामी यिनै बस्छौँ, हामी चाहिँ जाँदैनौँ भनेर उहाँहरूले चाहिँ भनेको स्थिति छ। र पर्यटकहरूलाई खासै त्यस्तो समस्या छैन अहिलेसम्म।
भनेपछि अहिलेसम्म सोलुखुम्बु जिल्लाभरि नै त्यस्तो कोरोनाले गर्दा अप्रिय घटनाहरू चाहिँ घटेको छैन भन्ने बुझ्नु पर्यो होइन भोजराजजी?
छैन, अहिलेसम्म सुखद कुरा यही नै छ, अहिलेसम्म अप्रिय घटना नि घटेको छैन। र अर्को कुरा चाहिँ यहाँको नागरिक अलिक सचेत चाहिँ म देख्छु, किनभने पुलिसले भाटा लिएर खेद्नु परेको स्थिति छैन। मैले बेला बेलामा फेसबुकमा पनि पोस्ट गरेको छु र अन्य साथीहरूले पनि पोस्ट गर्नुहुन्छ, सल्लेरी सुनसान छ लकडाउनको अवस्थामा भनेर। यहाँको मान्छेहरूलाई चाहिँ तरकारी तपाईँहरूलाई चाहिँ पास दिन्छु प्रशासनले भन्दाखेरि पनि हामी जाँदैनौँ, किनभने हाम्रो ज्यानको जोखिम हुन्छ, हामी बाहिर निस्किँदैनौँ भनेर उहाँहरू बाहिर निस्किनुहुन्न। किनभने अन्तर्राष्ट्रको कुरालाई पनि हेरेर अलिकति नेपालीहरू जो सोलुखुम्बुवासीहरू चाहिँ अलिक सचेत भएको पाइन्छ। त्यहाँनिर निर्माणको काम गरिरहेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले पनि स्थगन गरेर बस्नु भएको स्थिति छ। उहाँहरू मास्क प्रयोग गर्नुहुन्छ, साबुन पानीले धोइरहनुहुन्छ। यहाँको स्थानीय सरकार एकदमै एक्टिभ भएको छ। यति एक्टिभ भएको छ कि स्थानीय सरकार तपाईँको चाहिँ घर घर टोल टोलमा गएर उसले माइकिङ गरेको छ, यसो गर्नुहोस् त्यसो गर्नुहोस्, यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ। यहाँको स्थानीय सरकारहरू जो हिजो चाहिँ जिल्लामा गाउँपालिकामा त्यति धेरै नबस्ने स्थानीय सरकारहरू अहिले गाउँपालिकामै बस्नु भएको छ, गाउँपालिकामै खटेर उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, श्रमिकहरूको चाहिँ समस्याहरू बुझिरहनु भएको छ। स्थानीय सरकारको कामलाई प्रदेश सरकारले सहयोग गरिरहेको छ। त्यस्तै गरी चाहिँ सङ्घीय सरकार, सङ्घीय सांसद हाम्रो हेमकुमार राई सुरावीर अहिले नेचा सल्यानमै हुनुहुन्छ। उहाँहरूले पनि अस्ति चाहिँ गाउँ गाउँमा गएर चाहिँ त्यहाँको अवस्था के हो, कुन कुन गाउँपालिकाको अवस्था के छ भनेर चाहिँ नेचा सल्यान, थुलुङ दुधकोसी, सोताङ, महाकुलुङ, यता चाहिँ नि मापे दुधकोसी उहाँ गएर चाहिँ निरीक्षण पनि गर्नुभएको छ। प्रशासनको टोली, सांसदको टोली, त्यस्तै गरी प्रदेश नम्बर 1 नेकपाको चाहिँ सचेतक प्रदेश सांसद बुद्धिकुमार राजभण्डारी लगायतको टोलीले पनि त्यसरी चाहिँ त्यहाँको वास्तविक समस्या पहिचान गर्दै हिँडेको छ। उहाँहरूलाई त्यसरी जाँदाखेरि पनि ल है तपाईँहरू चाहिँ यसो गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। फेरि अर्को चाहिँ यहाँको मिडियाले पनि बारम्बार यति केन्द्रित भएको छ कि स्थानीय सरकारले त्यो सपोर्ट पनि गरेको छ। हामी मिडियाहरूलाई पनि हामीले धन्यवाद दिनै पर्छ। स्थानीय सरकार त्यति पोजिटिभ यो बेला चाहिँ यस्तो आपत्तिको बेला चाहिँ स्थानीय सरकार वास्तवमै हो रहेछ है, सरकार नजिकको सरकार हो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले अनुभूति दिलाउनु भएको छ र स्थानीय जनताहरूले, स्थानीय नागरिकहरूले पनि त्यो अनुभूति गर्नुभएको छ। जस कारणले गर्दाखेरि पनि अहिलेसम्म सुखद कुरा त्यही नै छ, खासै त्यस्तो समस्या छैन। अब खाद्यान्नको कुरा पनि अब सहज रूपमा ढुवानी भइरहेको छ, त्यसमा पनि समस्या छैन। अब मूल्य चाहिँ मैले अघि भने मूल्य थोरै बढेको छ। यो कुरा समस्या भनेको यहाँको होइन, सोलुखुम्बुको होइन, यो प्रदेश नम्बर 1 को मात्रै होइन, नेपालकै समस्या हो भन्ने बुझाइ भयो। किनभने अब यो चाहिँ सम्बन्धित निकायले अनुगमन गर्नु पर्यो, वास्तविकता हो कि होइन, होइन भनेदेखि कारवाही गर्नु पर्यो। किन चाहिँ त्यसरी मूल्य बढायो, भारतले मूल्य बढायो भनेको छ, भारतबाट ढुवानी सहज भएन, त्यो भएकोले बढ्यो भनेको छ, त्यो वास्तविकता हो कि होइन यो पहिचान गर्ने र कारवाही गर्ने कुरा प्रहरी प्रशासनको हो, यो दायित्व भनेको उसले सरकारले गर्छ। त्योभन्दा बाहेकको कुराहरूमा यहाँको मानिसहरूलाई चाहिँ एकदमै आनन्द छ। अर्को कुरा त गौतमजी यो पनि भनौँ, अहिले सोलुखुम्बुवासीहरूलाई खाद्यान्न सङ्कट हुन्छ भनेर भनिहाल्ने स्थिति पनि छैन। किनभने यहाँ त सबैले कोदो लगाएको छ, मकै लगाएको छ, स्थानीय उत्पादन छ। त्यसो हुँदाखेरि पनि 5-6 महिना त तपाईँको चाहिँ त्यत्तिकै खान पनि पुग्छ। अब अर्को जस्तै लिखु पिकेको मात्रै हामीले कुरा गरौँ, लिखु पिकेमा 4 महिनाको लागि चाहिँ स्टक खाद्यान्न छ अरे क्या अहिले।
भनेपछि उहाँहरूले चाहिँ असोज कार्तिकतिर नै किनेर भण्डारण गर्नुहुन्छ नि, भण्डारण गरेर उहाँहरूले राखिराख्नु भएको छ, उहाँहरूलाई आनन्द छ, केही फिलै छैन यहाँको मान्छेलाई। लकडाउन भने ए लकडाउन, लकडाउन, प्रहरीले भन्दै हिँड्छ ए लकडाउन त बाहिर निस्किनु हुँदैन, माइकिङ एकपटक दुईपटक गरे त्यो बेला नै प्रहरीले, अनि स्थानीय सरकार त्यसो भन्दाखेरि त्यही मात्रै छ। हजुर
धन्यवाद भोजराजजी। सगरमाथाको जिल्ला सोलुखुम्बुबाट हामीले एकदम ताजा अपडेट पायौँ। यति बेला हाम्रो विश्वभरि हामीले हेरिरहनु भएको छ। तपाईँले जानकारी गराइदिनु भयो, मलाई पनि खुसी लाग्यो आफ्नो चाहिँ एउटा गृह जिल्लामा यो खालको कामहरू भइरहँदा। मैले विशेष मेरो व्यक्तिगत तर्फबाट, हाम्रो आवाज अनलाइन टिभीको तर्फबाट तपाईँलाई र हामीलाई ताजा अपडेट गराउनु भयो तपाईँलाई र त्यहाँको प्रशासन, प्रदेश नम्बर 1 को सरकार, त्यहाँको जनप्रतिनिधि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अझै पनि जनताको दुःखमा तपाईँ हामी छौँ र तपाईँहरू त्यहाँ जिल्ला स्तरमा रहनुहुने, त्यहाँ रहनुहुने प्रदेश नम्बर 1 मा रहनुहुने मिडियाहरूले खेल्नुभएको भूमिकाप्रति पनि म सल्युट गर्न चाहन्छु। विशेष समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र हामी छुटिन्छौँ भोजराजजी।
हस्, धन्यवाद। यहाँले जो मेरो भनाइहरू राख्ने अवसर दिनुभयो, यहाँको चाहिँ गतिविधिहरूको बारेमा चाहिँ आम श्रोता दर्शकहरूलाई चाहिँ एउटा जानकारी गराउने अवसर पनि प्रदान गर्नुभयो। विशेष गरी गौतमजी र हाम्रो आवाज अनलाइन टिभी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हेर्नुहुने जति दर्शकहरू हुनुहुन्छ, हामी आफै सुरक्षित बसौँ, हामी सबै आफू सुरक्षित बसेदेखि व्यक्ति परिवार सुरक्षित हुन्छ।